मूलतः वेद चाहिँ चारवटै हो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। उपवेदहरू छन् अरू छन् उपवेदहरू, त्यसलाई वेद भन्न मिल्दैन। उपवेद हाँगा बिगा छन् नि त, होइन?
हजुर।
जस्तै हामी सन्तानकै कुरा गर्दा पनि हाम्रो फलानु हाँगो फलानु हाँगो भन्छौँ नि, एउटै थरको मान्छे जैसी पनि भइरहेको हुन्छ, एउटै थरको उपाध्याय ब्राह्मण पनि भइरहेको हुन्छ, त्यसको आफ्नो परिभाषाहरू होलान्। त्यस्तै वेदका उपवेदहरू छन्, होइन? वेदका मन्त्रहरूलाई हामी ऋचा भन्छौँ, मन्त्र भन्छौँ, होइन? सूक्ति भन्छौँ, उक्ति भन्छौँ, हरेक प्रकारका छन् नि। त्यस कारणले गर्दा कि मूलतः वेद र विश्वकै सबभन्दा प्राचीन ग्रन्थ वेद, हामी वैदिक हौँ, हामी सनातनी हौँ। जस्तै हिन्दू भन्ने शब्दसँग पनि मलाई त्यति अनुकूल म त्यति त्यससँग ऊ छैन क्या।
प्रेम छैन। त्यो सभ्यता हजुर, त्यो
किनभने हिन्दू भनेको त हो।
सभ्यता हो।
अब हामीले धर्म बनाइदियौँ, होइन? हाम्रो त वैदिक हामी धर्मावलम्बीहरू हौँ क्या, हामी सनातनी हौँ, हामी र ओङ्कार परिवार हौँ हामी।
ओङ्कार परिवारको हो नि हजुर।
त्यस कारणले गर्दा वेद यस्तो चिज हो। अहिले पनि ऋग्वेदको प्राचीन हस्तलिखित चाहिँ अहिले अमेरिकामा छ भन्ने सुनिन्छ, हामीले त्यो दर्शन गर्न त पाएको छैन।